आमा धेरै दिनपछि चाहिँ घर आउनु भयो। अनि धेरै दिनपछि घर आउँदा चाहिँ कस्तो भयो आमा?
अब कस्तो भयो, भित्रै बस्यो।
हेलो एन्ड नमस्ते, welcome back to my channel. life सबैजना सन्चै आरामै हुनुहुन्छ भने जी भ्लगमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। टाइटल र थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भएछ आज धेरै पछि हाम्रो घर को आउनुभएछ भनेर। आमा धेरै दिनपछि चाहिँ घर आउनु भयो। उकालो हिँड्नु पऱ्यो है आमा, गाडीको रोड अब त्यस्तो भइहाल्यो, सबै पहिरो गएछ है आमा।
पर्यो। हजुर।
अनि उकालो हिँड्दा कतिको गाह्रो महसुस भयो त नि आमा,
सहिलो छ त। भयो।
यस्तो चिप्लो चिप्लो बाटोमा है आमा, धन्न लौरोको सहाराले हिँड्नु भयो। अनि हाम्रो मौसम चाहिँ पानी परेर छङ्ग भएको, कति राम्रो देखिन्छ हेर्नु त गाउँघरको रमणीय स्थलहरू। यो चाहिँ ठ्याक्कै अहिले कहाँ हो भन्दाखेरि यो ठ्याक्कै अक्करको उकालो हिँड्दै हामी ठ्याक्कै आमा चाहिँ भेट हुनुभयो, अक्करको उकालो हिँड्दैछौँ। अनि बाटो एकदम चिप्लो छ है यो बाटो, अनि हल्का आधासम्म मात्र रेलिङ छ हेर्नुहोस्, चट्टै यहाँबाट त चल्लो छैन। इम्पोर्टेन्ट अफ the यहाँ हुनुपर्ने हो कि रेलिङ भ्यालु, त्यता माथि भ्यालु त के हुने यहाँ, अन्त त्यता माथि नि अब भ्यालु चाहिँ पाइन्छ है। अनि आमाको यो कोसेलीहरू के के छ, पुरै फुट्ने कुराहरू के के छ भन्नुभएको थियो आमाले, राम्रोसँग बोकेर आइज है भन्नु। आमाहरू चाहिँ अगाडि उहाँ पुगिसक्नु भयो। यस्तो छ कि हेर्नु न, हल्का ग्रिप भइदिएको भए नि कति दामी हुन्थ्यो कि है, ग्रिप पनि छैन कि बाटोमा। अनि उकालो हिँड्दै त ठिकै हुन्छ, ओह्रालो हिँड्दा चाहिँ पुगिन्छ 81 हाम्रो यो मर्स्याङ्दीमा। हाम्रो पहिला खेल्ने गरेको बोट हो यो, फेरि चलाउने बोट हेर्नु त कस्तो दामी। त्यहाँसम्म जान सकिएन अहिले, किनभने यो रेलिङले गर्दा। यहाँ पनि आधासम्म मात्र छ। यो चाहिँ चट्ट पानी तल नजाओस् भनेर सर यहाँबाट तल, यहाँबाट पानी फाल्यो। ओ my God, भन्नै चिप्लेन यार, पसिना एकदम बहुत आइरहेको छ है। यस्तो चिप्लो छ अनि कहीँ ग्रिप छैन, अनि बालबच्चा बुढापाका हिँड्न सक्दैनन्। ए गाह्रो छ, गाह्रो छ। अलि अगाडि जानु पऱ्यो आमाहरूसँग कुरा गर्नलाई।
तर हाम्रो चलन पनि छैन।
के अरे भाइ? ओ सुमित भाइ कता हो?
मजालाई पारी गर्लफ्रेन्डले बोलाएन रे, यसै भेट्न लाग्यो।
ल ल राम्रोसँग भेटेर आइज, लिएर नआइज फेरि। अनि आमा बाटो पहिरो गयो होइन, अनि त्यताडि घुमेर आउन चाहिँ र सजिलो हुन्थ्यो कि उकालो हिँड्नलाई सजिलो भयो त अहिले?
खै फैलै घुमेर आउनु।
घुमेर होइन कि उकालो हिँड्दा
हिँडेर उकालो हिँड्दा सहिलै यो गाडी कहाँ जान्दैन।
सहिलो भयो है। अनि गाडी यहाँ बस्यो। यो हेरियो छङछङ गरेको पानी चाहिँ तल पुगेर हो कि हाम्रो पहिरो जाने। यही पानी तल चुहिएर ढलान ढलान मुनि जाँदो रहेछ। अनि त चुहिएर अनि घाम पनि मजाले चर्किने, पानी पनि मजाले आउने भएर पहिरो गएको कि।
हो।
आमाको कोसेली के के छ त नि आमा यहाँ?
केही छैन, रमेश दाइले पनि के हालिदिए, त्यो बिस्कुट सिस्कुट के के छ।
अनि यहाँ त मिठो मिठो चिज बनाएर त बिस्कुट बनाएन नि त आमा।
तामा छ एउटा थुनको यत्रो
तामा बाँधे त पाइँदैन र वहाँदेखि ल्याउन।
दाम चाहिँ यत्रो थुनको चौचो भरेर तरकारी भनेर हालिदिए।
ल ल ठिकै छ। अब माइल दिदीको कोसेली नराम्रो त भन्न मिलेन, राम्रै हो।
रमेश।
त बोक्नलाई असाध्यै गाह्रो छ। आमाले लुवा मात्र भन्नु थियो मलाई ढाँटेर, तर यहाँभित्र के के छ लुवाभन्दा बढी छ अर्थकै सामान। गरुङ्गो त त्यो पो गरुङ्गो रहेछ त। ल हेर्नुहोस् बाटो, हाम्रो गाउँघरको नजर भजर।
च्याट्ट पारेर आहा कस्तो दामी देखिएको है। पानी पर्ला पर्ला जस्तो नि भयो क्या, हेर्नु न पानी नि पऱ्यो हो। तर हाम्रो आन्टी हो त लच्किन हो, ऊ छिटो भिडियोमा चाहिँ देखिनलाई लजाउने मान्छे हो एकदम। कसले खाइदिन्छ होला र है, खाने भए त पहिलो भिडियो नि खाइदिन्छ नि। ए ठुलो मम्मीले खाजा खाँदै हुन क्या अरे, मलाई पनि छ र ठुलो मम्मी खाजा। अँ ठुलो मम्मी किन हो दिनुपर्छ भनेर बोल्नु भएन त। ठुलो बाउ फेरि रिसाउँछन्। ए खाजा खान जानु भन्ने नि ल। ए ठुलो बा, ठुलो मम्मीले खाजा खान बोलाउनु भयो, दुईजना च्याट्ट बसेर छिटो जानु अरे। उहाँ घाँसा मुठो बाँध्दामा भ्याइ नभए छ ठुलो बाउलाई। हेर मुठो कसेको आमा आमा फेरि लाने है यो। ल अब झ्याप्प काँदा हाल्छन्, अब झ्याप्प काँदा हाल्नु त हान्नु न, हेर्न झन् एक्लै बाँधाले हेरेर चाहिँ हेर्नु। ल म गएँ ल। ठुलो बाउले झ्याप्प काँदा हाल्छन्। ल्याएर रिसाएर उता फर्केर खुर्पेटो त मैले पनि देखेँ हो ठुलो बा तँ बेला। ल भरेले एक भारी घाँस भयो, फेरि भरे जिस्काउनु हुन्न, आउँदा जाँदा बोल्ने है ठुलो बाबा पनि फेरि रिसाउँछन्। छाता पनि आयो अनि आमा पनि आउनु।
आउनु पवन आउने, आमा आउनु, एकैछिन हिजो चाहिँ एक्लै हुनेवाला।
आमा यहाँनिर घर अगाडि गयो कति दिन भएछ मम्मी?
आज 8 दिन यस्तो लाग्छ मलाई।
8 दिन आमा। शुक्रबार जानुभएको, आज शुक्रबार 8 दिन।
म त आउनु न होला भनेको थिएँ म त। बाख्रा घर पुऱ्याएको तर आएर झन् कुरो लाएर यस्तो कुरो
ए के भयो अरे? बाख्रा चराउनु जानुभएको थियो अनि पानीले कुटै कुटेन त,
मिठो भएको थियो।
बिदा भएको थियो। बाख्रा रुझाइ रुझाएन।
रुलेर चामल पराएको थियो।
अनि ऊ त्यसको ढाड त चिसो छ त फेरि, त्यसको ढाड त चिसो छ त ऊ
अलिअलि भिडियो तराउँदा आउँदा
क्या त।
आउँदाखेरि भिडियो हो।
ल आमा पनि ढोका खोलिदियो।
यति बाख्रा आएको थिएँ लिएर आएँ,
के अरे मम्मी?
यति बाख्रा ल्याएँ अनि फेरि गएको बाख्रा हेरिहाल्यो।
अनि खाजा के हो त नि हो त्यहाँ?
अम्बुजा आमा यो रोटी दिएको थियो मलाई, अनि त्यो राखेर अलिक रोटी बोकेर खान्छु भनेर
हिजो रोटी हालेको छन्
टाङ टपुर बसाएर त च्याउछन्।
कसले?
अमुदा आमाले बाउ र त्यो सानसाईहरू गएका हिजो आयो, हिजो बोकै देखान्।
आज आउन ह? ए त्यो बोकै काट्ने रहेछ नि त बुढामा हौ।
त्यो भएर हाम्रो बाख्रा लगाएको ल पितै भनेर लगाएको मैले।
अनि चिया पका जस्तो लाग्थ्यो हो यहाँ?
औ पकाएको बनाएर आएको, अब कब कोरेर खान्छु।
ए बाख्रो भयो अरे।
भएछ बाख्रो
भएन ठुलो यत्रो
कत्रो छ बोके हो? बोकेको हो?
बोकेको
त्यो पाथी ल।
अनि हेर्नु न मौसम, आहा कस्तो दामी, वेदर पनि यस्तो दामी छ क्या आमा, कुरा गरी साध्य छ त वेदरको। वेदर र मेरो अनुहारको के कुरा गरी साध्यै छ? छैन नि।
ल
चट्ट हरियाली, आहा पुरै कुहिरोले ढकमक्क हेर्नु त आमा। त्यो चाहिँ नरुवाल हो है, त्यो नरुवाल ए बोरा बेसी। अनि यतापट्टिको ठुलो बाबुहरूको उसलाई के भन्छ नरियामा?
ए पानी लहरेन त्यही उहाँहरू बुवा तहाँ बसिरह ए बसिरह।
ओइ ओ भाइ, तँलाई बाँदर न्यारा बुढा न्याय हो फेरि मम्मीले यहीँ भन्नु होला छैन अहिले त। वसन्ती बाँदर आएको थियो, मङ्की आएको थियो, मङ्की आएको थियो हो? कतिखेर आएको थियो? ऐ भर्खर देख्यौ? कस्तो रहेछ? मोबाइल रहेछ, डराउँछ म देखेर फेरि। खै कतै बोट हल्ला छैन, कतै बोट हल्ला छैन। झाडी भएछ है घर वरिपरि हेर्नु न, सर्पको डर हुन्छ क्या फेरि है। अन्त यस्तो झाडी छ पुरै। यो भोलि बिहानलाई मम्मीले चट्ट घाँस सास सब बनाएर रेडी राख्नु भएको। यस्तो छ हाम्रो, फुलै फुल छ है हाम्रो घर त, गार्डन, फ्लावर गार्डन। यो के हो ल भन्नुहोस्, यो ठिक ल भन्नुहोस् त के हो? गुटुङ टुङ पारामा भन्नु पर्यो, के हो? बाबरी। त्यो कस्तो भने घाम गढेको बेलामा चाहिँ यो खायो भने चैट पुतली हुन्छ, घाम साम चैट पुतली कतै नपाएर घाम चाहिँ गढ्छ अरे यहाँ, घाम टाउको दुख्छ। त्यही हाम्रो सानो किचन बहिनी लिएर मैले बनाएको हेर्नुहोस्।
हेर न गोरुको यस्तो गाडी
के
यो बाँध्न लर
गाडी रे यस्तोको गाडी गएको हेर।
गुलेली आफै गिन्न त तर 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 चुनेर त।
कुखुरो
कुन यो
अँ त्यहाँ छैन, यो मैले बाँधेको यता गयो नि आफै।
ओइ कुखुरो आएर त कुखुरो
भयो भयो छोडिदिनु। के मम्मी?
कुखुरो कालो कुखुरो।
काली कुखुरो वन कुखुरो होला नि,
आएको।
काली कुखुरो अरे।
लर बाँध्न यो
ल सबै झार उम्रे हेर्नु न, बोके झार अन्त झारै झार। कसले?
40 अरे ल्याएको कहाँ त पैसा दिए छैन मैले।
सङ्गीता आन्टी घर है फेरि। ए पैसा कति हो?
दिए छैन 50 रुपियाँ।
अहिले मैले तिर्थेँ नि आन्टीले, त्यही मैले भन्न मन लाग्थ्यो कि त्यही 400 रुपियाँ दिनु भन्थेँ मैले, 500 दिनु अरे क्या। ल ल ल। अनि आमा के छ त नि अब हालखबर?
गुलेली हाल बाँधेर
दिदीहरू अनि भिनाजुहरू सबै सन्चै हुनु नि?
सबै सन्चै छन्, सन्चै छन्, जहाँ खान्छन् बस्छन् भिनाजु तासा खाला।
त्यति हो।
डोरो किन फाले आऊ त्यो डोरो?
अनि धेरै दिनपछि घर आउँदा त कस्तो भयो आमा?
कस्तो भयो भित्रै बस्यो।
भित्र बसेपछि घर कस्तो हो थाहा हुन्छ है आमा? सबै कमिलाले उमारिहाल्यो क्या।
हो खाएर झारे हेर्छ मुसाले, बिरालो काम छैन, कहिले कहिले आउँछ त्यसो।
गुटुङ टुङ पारामा। ल आजको लागि भ्लग यतै इन्ड हुन्छ। Thank you for this watching video. Don't forget to like and subscribe गर्न कहिले नभुल्नु होला।
झोला हालेर लैजा।
Okay, bye.